Birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to.
आज चाहिँ अब नुहाउनु लुगा धुन जान आँटेको। मेरो यहाँ एक बाल्टी छ, यो यता ब्यागमा पनि छ नुहाउनु पर्ने।
बरु भ्लग त बिस्तारै बनाउँदा नि हुन्छ गाइस, मऱ्यो भने त गयो त जिन्दगी त यार। एक बारको जिन्दगी यहाँ के के गर्ने सोच छ यार। निर्मल र म चाहिँ यताबाट निस्किसक्यौँ। यहाँ हेर्नु यस्तो छ भिड, धारामा पनि यस्तो भिड छ हौ केटा गाइसहरू। कहाँ रैला हान्ने भुटे कुकुर जस्तो ल्याङ हान्नु है। ऊ पुरा आम्मामा, सिकार हान्न थालिसक्यो पुरा, सिकार हान्छ जस्तो। आम्मामा, खतरा हुन्छ त यो त माका। के छ अङ्कल, फर्किनु भयो? ल ए ल अङ्कल, यसो भिडियो गरेको नि साथी लिन आइसकेको छ।
भिडियो गरेको।
ल अङ्कल, ल राम्रोसँगले जानु है त।
ल ल।
यस्तै छ है, हामी पुरा रैला गर्दै हिँडिरहेको छौँ। पुरा निर्मल चाहिँ पुरा लुगा सुकाउँदै होला घरमा गएर। ओ गाइस, अहिले चाहिँ म यहाँ निर्मलको घर आइसकेको छु। अब यहाँ निर्मल र म टक्क आज चाहिँ धारा जाने प्लान भयो। त्यसको चाहिँ आज पुरा बोर्डिङमा गयो अरे, टक्कसँगले उसले रिजल्ट सिजल्ट आज पब्लिस गरिवरी पुरा फर्केर आइसकेको छ। अनि म घरबाट सिधै यसको घरमा आइसकेको छु। र अब निर्मल र म चाहिँ पुरा यहाँबाट अब धारातिर लागिरहेको छौँ। सनी दाइ चाहिँ अघि अगाडि गएर धारामा गएर लुगा धुन थालिसक्नु भयो होला। अब यहाँबाट म र निर्मल चाहिँ टक्क निस्किन्छौँ यता टक्क बाइकमा, दुईजना मेरो बाइकमा। सलिन पार्ट अहिले कता गइरहेछ। अब एकैचोटि हामी अब निर्मल यहाँ आउँछ नि, आएपछि एकैचोटि भेटेर निस्किसकेको छ। टक्क अब यहाँ घरबाट निस्केर अब टक्क यो पछाडि बसेर भ्लग गर्छ होला। यहाँ हामी चाहिँ अहिले ट्याक्कै तिन यो के हो गाइस, यहाँ
हेलो गाइस, हामी चाहिँ अब आज चाहिँ अब नुहाउनु लुगा धुन जान आँटेको। मेरो यहाँ एक बाल्टी छ, यो यता ब्यागमा पनि छ नुहाउनु पर्ने।
मेरो पनि यहाँनिर जुत्ता सुत्ता यहाँ अगाडि हालिसकेको छु धुनको लागि। मैले पछाडि ब्याग बोकिरहेको छु। अब यो पछाडि बसेर अब यहाँबाट
ल अब यहाँबाट हामी चाहिँ धारातिर तर्फ जाँदैछौँ। अगाडि यस्तो छ बाटो। मेरो चाहिँ घर यही है गाई चाहिँ, टिन लागेको छ, टलक्क टल्केको छ। यतापट्टि यस्तो छ रोड। अब म बाइकमा चढेँ, ल जाउँ सरर। अब यो चाहिँ बाइक डरै डरै आएको छ, यस्तो टक्कै चढेछ। म यहाँ छु है गाइज।
काका लाग्यो।
यतापट्टि हाम्रो काका हुनुहुन्छ, ए गर्दै हुनुहुन्छ। ल ल, यो चाहिँ हाम्रो बाइक ड्राइभर हो। ल यस्तो छ है हाम्रो चाहिँ गाउँठाउँ गाइज। यतापट्टि खन्दै हुनुहुँदो रहेछ दिदीहरू। यता हाम्रो तारा सरको घर हो यो चाहिँ गाइज, हाम्रो छिमेकी हो, मेरो छिमेकी। ल यो चाहिँ बाइक चलाउन अलिक कन्फिडेन्स थिएन, आजकल चाहिँ ऐसै केटाले कुदाउँछ।
ओ लडेला फेरि अगाडि भ्लगिङको चक्करमा फेरि मऱ्यो भने अर्को तनाव हुन्छ है गाइस, के गर्नु?
फेरि यता भ्लग बनाउनु खोल्सातिर फेरि पसिछ भने अनि तनाव।
बरु भ्लग त बिस्तारै बनाउँदा नि हुन्छ गाइस, मऱ्यो भने त गयो त जिन्दगी त यार। एक बारको जिन्दगी यहाँ के के गर्ने सोच छ यार।
बरु भ्लग त बिस्तारै बनाउँदा नि हुन्छ गाइस, मऱ्यो भने त गयो त जिन्दगी त यार। एक बारको जिन्दगी यहाँ के के गर्ने सोच छ यार।
स्वाट्ट गयो भने त गयो गयो हुन्छ। के छ भाइहरू,
यहाँ एउटा कुरा चाहिँ घरबाट त्यत्रो रेकर्ड गरेर बिचबिचमा भ्लगहरू बनाएर आयौँ होइन।
के छ दाजु हजुर,
यहाँनिर चाहिँ 5-10 मिनटको भ्लगहरू बनायौँ, यस्तो ठाउँहरू राम्रोसँग देखाउँदै बनायौँ होइन, राम्रो राम्रो ठाउँहरू यताउता गफ गर्दै आएको। भरे त यहाँनिर चाहिँ हामी चाहिँ रेकर्ड बटनै थिचेर हिँड्ने रहेछौँ।
के छ मिलन दाई?
अब यस्तो भयो अनि के गर्नु गाइस, यस्तो तरिकाले नै अब भ्लग बनिन्छ त। अनि यत्रो होइन 5-6 मिनटको बाटो चाहिँ राम्रोसँग भ्लग गरौँ भनेर पुरा गफसफ दिँदै दुईजना होइन गर्दै आएको, अन्तिममा रेकर्ड बटनै थिचेर हिँड्ने रहेछ। अब भयो त गाइस होइन, भ्लग भयो त। सानो मान्छे हो न,
धारा पनि भिड रहेछ अघि भन्थ्यो कि अब केटाहरू आज भ्लगमा पनि चलबल चाहिँ खतरै हुने भयो आज गाइस।
आज त धारामा भिडै भिड छ जस्तो छ हौ। आज नुहाइँदैन कि क्या?
अरू कुरा जस्तो गाउँको केटाहरू जस्तो छ सबै केटाहरू। अब यहाँनिर पुरा सनी दाईको बाइक चाहिँ यहाँ अगाडि हो। अब म त्यहाँ पुरा हामी गइन्छ केटाहरू पुरा केटाहरू टन्नै छ जस्तो छ पुरा पर चाहिँ बाइक साइक देखियो कि गाइस।
दाइको बाइक पनि छ अगाडि, कडा छ नि बाइक।
अब गाउँकै केटाहरू होला, यसो दाजुभाइहरू होला गाउँकै। अब टक्क त्यहाँ धारामा गएर एकैचोटि भेट्नुपर्छ। अगाडि भ्लग गरेको थियो निर्मलले, के बोलो के बोलो, अगाडि क्यामेरै अन भएको रहेछ गाइस, बोल्दै आयो पुरा गर्दै आएको, गफ हान्दै केही नै कामको भइरहेको छ। त्यही पनि अब ठिकै छ गाइस। अब एकैचोटि तल धारामा गएर भेट्छु।
ल यो दाइको बाइक हो। अब हामी चाहिँ धारातर्फ लाग्यौँ है गाइज। यस्तै छ ब्यागमा, त्यहाँबाट बाल्टीमा। टाइम आज धेरै लाग्ला जस्तो, त्यही पनि धेरै मान्छे छ जस्तो छ आज। के छ कि पिकनिक छ आज। ल है हामी चाहिँ अब धारा आइपुगी।
यहाँ त पुरा केटाहरू देखाउन भ्लगमा केटाहरू पुरा नानीहरू पुरा दिइरहेको छ केटाहरू। आम्मामामामा।
पुरा ग्याङ ग्याङ अलिक तलै झर न, अलिक तलै। केटाहरू पुरा भिड भएको कारणले गर्दाखेरि हामी चाहिँ अब यहाँबाट निर्मल र म चाहिँ यताबाट निस्किसक्यौँ। यहाँ हेर्नु यस्तो छ भिड, धारामा पनि यस्तो भिड छ हौ केटा गाइजहरू, गाह्रो छ हौ गरी खान, के गर्ने यस्तै छ। अब यहाँबाट हामी पुरा निर्मल र म चाहिँ अर्को धारातिर लागिरहेको छौँ। अब एकैचोटि माथि बाइकको भएको ठाउँमा गएर देखाउँछु है त।
ल गाइजहरू, हामी चाहिँ धारामा गएको थियौँ। मान्छे चाहिँ केटाहरू चाहिँ टन्नै रहेछ क्या धारामा होइन, 7-8 जना रहेछ। त्यही भएर अब हामी चाहिँ फेरि अर्को पल्लो धारामा चाहिँ लाग्दैछौँ। यहाँनिर अति नै भिड भयो क्या, पालै नआउनु रहेछ, 2-3 घन्टामा आउनु रहेछ पालो, के गर्नु र अब, त्यही भएर चल्दैको गाइज। हामी चाहिँ सरर पछाडि यहाँनिर अङ्कलहरू हुनुहुन्छ, गोरु चराउँदै हुनुहुँदो रहेछ। धारा चाहिँ यहाँ तलतिर थियो। ल हामी चाहिँ फर्किँदैछौँ फेरि। त्यहाँनिर परतिर फेरि अर्को धारा पनि छ, त्यो धारामा चाहिँ खाली नै होला सायद। अब ल हामी चाहिँ यहाँनिर कोक किनेर अब धारातर्फ जाँदैछौँ।
यहाँ ट्याक्कै यो गुवाबारीको धारामा यता आइसकेको छौँ। म यहाँ बाइक राखेर पार्किङ गरिवरी यहाँनिर के हो अमृतेश्वर मन्दिर अरे। म त फेरि नेपाली अलिक पढ्न अलिक नजाने, इङ्ग्लिस पनि रहेछ यादै गर्ने। अनि टक्क र म पुरा यता तल धारातिर लागिरहेको छु। यहाँ अगाडि सिसी क्यामेरा पनि छ, त्यो भएर टेन्सन छैन, बाइक पनि त्यहाँ राखेर। अनि कोको कोला पुरा खानको लागि हिँडिरहेको छ। अब यो चाहिँ पुरा हाम्रो यहाँनिर अमृतेश्वर मन्दिर है त, गुवाबारीको यहाँनिर पुरा दामी छ यो गुवाबारीको मन्दिर। अब यहाँबाट धारा, यहाँ तल पनि छ एउटा धारा, त्यो पनि हामी चाहिँ उताको धारा अलिकति फ्रिडम टाइपको अलिक सेफ पनि हुन्छ, त्यता बस्न नुहाउन पनि आनन्द हुन्छ। यहाँ कोही मान्छे चट्ट आइहाल्छ, झ्याउ पनि हुन्छ क्या, नुहाउन मान्छेहरू आएपछि लाज हुन्छ नि त नुहाउन पुरा। त्यही भएर नि हामी चाहिँ उता लागिरहेको छौँ। पुरा आमाले चाहिँ पुरा यहाँनिर पुरा गौनी परिरहनु भएको रहेछ आमाले। अनि यहाँबाट हामी पुरै बाटो कम हिँड्ने क्रममा पुरा गौनी परिरहेको देखेर देखाएको कि गाइसहरूलाई यस्तो हुन्छ। अहिले पुरा यहाँनिर चाहिँ अब यस्तो खेतीपातीहरू यस्तो छ, घाँसहरू लाउनु भएको रहेछ वरिपरि, पुरै गाउँघरमा यस्तो छ है हजुरहरू। ए त्यहाँ पनि मान्छेहरू रहेछन् हो, के गर्ने अब। त्यहाँ पनि धारा पुरा मान्छे दुई चारजना भाइहरू देखिरहेको छु। यहाँ पनि यस्तो रहेछ, अलिक धुने ठाउँ चाहिँ अप्ठ्यारो रहेछ। यहाँ पुरा यस्तो छ, निर्मल त्यहाँ बसिरहेको छ। अब पुरा हामी चाहिँ खेतहरू यस्तो छ है यतातिर चाहिँ आम्मा पुरै यहाँ त पुरा यस्तो भइसकेको रहेछ त। ल अब भरे एकछिनमा नुहाउँछौँ सक्छौँ, अनि एकैचोटि भरे निस्किन्छौँ। अब एकैचोटि भरे भेट्नु भाइ। यहाँ पुरा अब खेल्दैछ, निस्किन्छ पुरा रैला हान्दैछ, भोटे कुकुर जस्तो ल्याङ हान्छ है। ऊ पुरा आम्मा सिकार हान्न थालिसक्यो, पुरा सिकार हान्छ त आम्मा खतरा हुन्छ त यो त नयाँ। ओइ यहाँ हेर्नु है पुरा कुकुर खेल्ने पुरा यस्तो चला जति चला त्यति पुरा रैला गर्छ क्या कुकुर, यस्तो हुन्छ है गाइजहरू। धारा चाहिँ यस्तो छ यहाँनिर, पुरा दुइटा धारा छ, काम भइरहेको छ यहाँनिर। पुरा दाइले लुगा धोइरहनु भएको छ। पछि त पुरा लाइनमा आएर रुन थाल्यो पुरा। यहीँ ओइ कडा के भयो भाइ? Good good boy good boy बुक्दैछ मलाई पुरा जस्तो भएर पुरा आकाशमा त पुरा पानी हेर्नु र पुरा छिटाउन थाल्यो। अनि हामी चाहिँ पुरा आज ननुहाइकन भोलि अब आजको प्लानलाई क्यान्सल गरियो, अब भोलि नुहाउन आउँछौँ है त गाइस। सिमसाग यस्तो हुन्छ है पुरा सिमसाग खेती भयो परसँग पुरा मुठाको कति 40-50 गोटा मुठा जति हुन्छ होला सायद। अब यहाँबाट चाहिँ हामी पुरा निस्किरहेको छौँ। अब पानी परिरहेको छ, अलिअलि छिटाइरहेको यहाँ फोनमा पनि देखिरहनु भएको होला। माथिबाट अब आकाश पुरा कालो कालोको भएको कारणले गर्दाखेरि पुरा अब हामी निस्किसक्यौँ। अब भोलि एकैचोटि नुहाउने हाम्रो प्लान चाहिँ भोलि मात्रै हुन्छ जस्तो छ है त गाइस। अब एकचोटि माथि गएर भेट्छौँ है त।
हामी चाहिँ धाराबाट फर्किसकेको छौँ। पानी परेको अवस्था छ, अब पानी पऱ्यो त्यही भएर हामी चाहिँ फर्किदिएको। आज नुहाइ धुवाइ कार्यक्रम भएन। अब साथीले त्यहाँनिर बाइक ल्याउँदैछ। यो अमृतेश्वर मन्दिर रहेछ, अमृतेश्वर मन्दिर, शिवजीको मन्दिर। ल पार्टले चाहिँ यहाँ बाइक निकाल्दैछ। अब हामी सिधै कहाँ जान्छौँ भन्दाखेरि घर जान्छौँ। हामी चाहिँ अब हाम्रो घरमा आइसकेको छौँ होइन, दुईजना आएर यहाँनिर फेरि हामी चाहिँ लुगा नधोइकन फर्क्यौँ। अब यो सिधै लुगा चाहिँ अब घरमा राखेर भोलि जाने भयौँ।
अब नेक्स्ट डे है आजको चाहिँ। अनि पुरा यहाँ आइसकेको छौँ, केटाहरू कपाल काट्न गएको थियो, पुरा भिड भएर पुरा अहिले यहाँनिर फेरि मेरो काम हुने भएर मैले केटाहरूलाई छिटै बोलाइहालेँ। अब यहाँनिर हामी तिनजना सलिन पार्ट, यहाँनिर सलिन पार्ट छ, ऊ निर्मल अगाडि, यहाँनिर निर्मल अगाडि गइसकेको छ गाइस। मलाई भ्लग गर्न नि त क्यामेरा अठ्यारो नआएर होला, यस्तो पुरा मिलाएर दिमाग गरिरहेको छ। ए भइहाल्छ, जस्तो भए पनि हुन्छ क्या, हुनु र के कसो हो त हजुरहरू। अब हामी यहाँबाट पुरा झरिरहेको छौँ बाइक राखेर। अब टक्कसँगले अब यहाँनिर एकैचोटि अब यहाँ तलतिर धारामा जान्छौँ अनि भेट्नुला। हिजोको भ्लगमा एकैचोटि यो दुइटा जोडेर आउँछ। हिजो हामी पुरा आएको थियौँ, पुरा भिड भएर केटाहरू देखिहाल्नुहुन्छ, त्यहाँनिर क्लिपहरू पनि देखिहाल्नुहुन्छ। अनि अब आज आउने भएर तिनजना हामी आइसकेको छौँ। लुगा सुगा छ, मेरो जुत्ता पनि केटाहरूले बोकिसकेको छ। अब अगाडि केटाहरू हिँड्दैछ अगाडि। अब म यहाँ एकैचोटि उता अगाडिको क्लिप देखाउँछु। तपाईँलाई अगाडि हिँड्दैछ, देखिहाल्नुभयो गाइजहरू। ल दुईजना केटाहरू गइसकेको अवस्था छ। अब टक्क यहाँ धारामा को छ मान्छे छ कि छैन। आज चाहिँ हिजो त पुरै भिड भएर ल्याङ भएको, आज चाहिँ के हो यहाँ त राति पुरा सेको सेका पोलेर मान्छेहरूले त हानी गरेर गए जस्तो छ है गाइजहरूले। यहाँ यस्तो छ धारा, यहाँ नजिकै छ, मान्छेलाई पनि चिल छ खाना चाहिँ। यहाँनिर पुरा आज पनि मान्छे हुनुहुन्छ कि जस्तो लागिरहेको छ, नुहाइरहनु भएको जस्तो छ। अब एकछिन हामी यहाँ बस्छौँ। धारामा पुरा नुहाउन थालिसकेको छौँ है।
मलाई अहिले हिजो आज अलिकति यताउता बोल्नु गाह्रो
अघि दिदीहरू आउनुभएको रहेछ, अनि त्यही भएर अप्ठ्यारो भएर लात लागेर एकछिन उता गएर बस्यौँ।
डाइरेक्ट फर्स्टमै आफूले बोल्नु पऱ्यो भने चाहिँ एक्कासी बोल्नु पऱ्यो भने
अनि अब यहाँनिर नुहाएर टक्क लुसुरु ल्याएको छ हामीले पुरा। यहाँ हेर्नुहोस्, अब टक्क अब नुहाएर एकैछिन माथि निस्किन्छौँ अनि भरे भेट्नुपर्छ है त। सकेर पुरा टक्क चट्ट परेर पुरा नुहाइसकेर अब निस्किन आइसकेको छु।
अब हामी जान लागेको घर होइन।
घर जान आँटिरहेको छौँ। उफ केटाहरू रेडी भइसकेको छ, पुरा हिरो भएर बसिरहेको छ, लुगा सुगा ऊ पुरा यस्तो छ। अब पुरा मैले पनि ब्यागहरू बोकिरहेको छु गाइस।
यस्तो गर्दैन योपालि।
यो हेलो गाइस, यहाँ म यस्तो छु है गाइसहरू पुरा।
हेलो गाइस,
अब यहाँबाट हामी जाँदैछौँ है अब टक्क माथि बाइक भएको ठाउँमा।
ल ब्याग छ हाम्रो यस्तो।
ल ल है केटा हो, ल हिँड्नु बोक्यो नि सबै होइन केटा हो। ल अब हामी लागिसकेको छौँ है। एकजना छौँ, बाइक एउटा छ गाइस हेर्नुहोस्। अब राइडरहरू पुरा रेडी भइसकेको छ। यहाँ अब हेर्ने यत्रो लुगा छ, मैले पनि ब्याग बोकिरहेको छु, यसले पनि बोकिरहेको छ। यहाँ हेर्नुहोस् यस्तो छ अवस्था। अब पुरा यहाँबाट अब यसलाई सुरुमा यो निर्मललाई पठाइदिनु पऱ्यो। यहाँबाट टक्क दुइटा यो लिएर म हिँड्दै हिँड्दै अगाडि जान्छु भ्लग गर्दै गाइस। अब तिमीलाई जाऊ नि त ल। यहाँनिर हेर्नुहोस् पुरा क्यामेरा उठाउनको लागि पनि अप्ठ्यारो भएर पुरा ट्राई गरिरहेको छु। यहाँ पुरा आइरहेको छु गइरहेको छु म चाहिँ पुरा। हेर्नुहोस् पुरा यहाँबाट अगाडि केटाहरू पुरा अगाडि गएर अब बिस्तारै त्यहाँ निर्मललाई पुरा सलिन पार्टी आउँछ मलाई लिनको लागि। यस्तै छ हौ गाइसहरू। एउटा बाइक छ, तिनजना गाह्रो छ, फेरि लुगा सुगा बोकेर आइयो कि लफडा हो। हिजोको भ्लग चाहिँ फेरि मैले तपाईँको हिजो बनाएको थिएँ, अनि फेरि हिजो पानी परेर हामी फेरि रिटर्न भइसकेको छौँ। त्यही भएर फेरि अनि यसमै अब सेकेन्ड डे हो आज चाहिँ। आज कति बुधबार हो आज गाइस। आज चाहिँ बुधबार हो। अब पुरा हामी चाहिँ अगाडि अब लागिरहेको छु म चाहिँ। अब केटाहरू अब मलाई त्यहाँ सलिन पार्ट चाहिँ लिन आउँछ होला सायद। अब हिजोको भ्लग र आजको भ्लग टक्क दुइटा मिलाएर एकैचोटि हाल्छु होला। आइसकेको छ मलाई पुरा हेर्नुहोस्। के छ अङ्कल, फर्किनु भयो? ल ए ल अङ्कल, यसो भिडियो गरेको नि साथी लिन आइसकेको छ।
भिडियो गरेको।
ल अङ्कल, ल ल राम्रोसँगले जानु है त। पुरा यहाँ साथी चाहिँ मलाई पुरा लिन आइसकेको छ निर्मललाई पुरा गरी। यस्तो छ है, हामी पुरा रैला गर्दै हिँडिरहेको छौँ। पुरा निर्मल चाहिँ पुरा लुगा सुकाउँदै होला घरमा गएर। पुरा यहाँ निर्मलले पुरा मेरो जुत्ता लिएर यहाँ झर्दैछ है गाइजहरू। यहाँ यस्तो छ।
जाने भने तपाईँ त
उता पर यहीँबाट गएर रिसिभ गरेर टक्क जुत्ता लिएर जान्छु म। अनि टक्क यो आउँछ बिस्तारै। यहाँ आमाहरू आउनु भइरहेको छ यहाँ पुरा कहाँबाट हो हेर्नुहोस्। यस्तो छ है गाउँको चलबली आनन्द जिन्दगीमा के छ र।
खोइ कहाँ खोइ म खोइ ए यहाँ खोइ त्यो सिधा बनाउने यस्तो
यो माको को यो को यो त्यसलाई सिधा बाङ्गो जे जस्तो पनि यही हो हाम्रो पारा गाई जस्तो छ चलबल।
भ्लग यस्तो बाङ्गो आउँछ नि त, यस्तो अलिक सिधा।
ए यस्तो ओ ए म्यान। ल ल गाइजहरू, ल यसले त्यहाँ यहीँ पुग्न हातमा हामी जुत्ता मैले लिइसकेको छु गाई चाहिँ यहाँ होइन। टक्कै अब अगाडि जाँदैछौँ। अब गएर टक्क सलिन पाटको पनि जुत्ता त्यहाँ फेर्छ होला उसले। ल है निर्मलले अहिले आइज घरमा सिधै हिँड्न त आइहाल्न मैले। अब यहाँनिर पुरा अब सलिन पार्कमा जान्छौँ। अनि गएर यहाँ पुरा हेर्न गाडी पनि आइरहेको छ गाउँमा, यसरी पुरा गाडीहरू आइरहेको हुन्छ। अनि अब यहाँ टक्कसँगले हामीले अब सलिन पार्कमा गएर यसो लुगा सुगा राखेर अनि फेरि हामी घरमा जान्छौँ। निर्मल चाहिँ हिँड्दै आउँछ होला, अनि त्यहाँ माथिसँग लिन पठाइदिन्छु होला। आइसकेको छौँ गाई यहाँनिर पुरा पाटहरू यहाँ अगाडि गइरहेको छ। यहाँ हाम्रोतिरको भाले त्यस्तो हुन्छ है। यहाँ हेर्नुहोस् बाइकमाथि चढेर बस्ने होला हुन्छ। यहाँ हाम्रो घरको भाले यस्तो डेन्जर हुन्छ। ओइ मुले ओइ के गर्ने के गर्ने हो हेर्नु न अर्ग्यानिक भाले है हाम्रो घरको लोकल। यहाँ हेर्नुहोस् डराउँदा पनि डराउँदैन, मसँग त डराउँदा पनि डराउँदैन त, म सँगै बसेँ। हेर्न पाट हेर न भाले भागो माका त।
गाइज हामी चाहिँ यहाँनिर खाजा खान आएको होइन। हाम्रो यहाँ पार्ट चाहिँ के हेर्दैछ भन्दाखेरि खोइ के हेर्दैछ
यो ब्याटल ग्राउन्ड
ब्याटल ग्राउन्ड खोइ के ग्राउन्ड हेर्दैछ आज होइन खाजा। यतापट्टि छ मेरो अर्को साथी।
यहाँ चाहिँ म फोटो खिच्न खोजिरहेको छु, फोटो खिच्दैन अब मेरो।
अब तेरो फोटो खिचिदिन्छु एकछिन। क्या ह्यान्डसम देखेको आम्मा। ल हामी चाहिँ यहाँनिर तिनजना पुरा आज अब
साथीको अनएक्सपेक्टेड तरिकाले यहाँ बर्थडे रहेछ पुरा। यहाँ हाम्रो साथीलाई चाहिँ ह्याप्पी बर्थडे। ल हाम्रो भविजङलाई चाहिँ पुरा ह्याप्पी बर्थडे है। ल कति वर्ष पुग्यौ तिमी भन त? 28 वर्ष झ्याप्पै पुग्यो है। अब यहाँनिर पुरा बर्थडे मनाउनुको लागि 18 10 28 पुगेको अवस्था है गाइस। अब यहाँनिर पुरा अब हामी यहाँ बस्छौँ होइन। केक चाहिँ अब काट्ने हो, टक्क भिडियो सिडियो बनाउँछु। अब एकैछिन भेट्नु। यस्तो छ है हाम्रो चाहिँ यहाँनिर। अब ल पार्टी हो। Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday to you. भर्खर नलागेको पार्टी त्यस्तो नगर। ह्याप्पी बर्थडे। ल है, ल है, हाम्रो साथीलाई ल 27 देखि 28 पुगेकोमा कङ्ग्रेचुलेसन। अब अगाडिको दिनमा खुसी भएको देख्न पाऊँ मेरो साथीलाई। टेन्सन धेरै नगर्नु साथी, यस्तै हो जिन्दगानी, प्रगतिमा उन्नति प्रगति गरेको देख्न पाऊँ है। ल साथी, यस्तै छ है हाम्रो चाहिँ बर्थडे सेलिब्रेसन। काट्न सुरु भइसकेको छ है। हाम्रो भविजङले पुरा काटिरहनु भन्छ केक पुरा। ल है, ल अब यस्तै छ। हामी चाहिँ यहाँनिर 1 2 3 4 5 6 7 8 9 जना छौँ। पुरा 9 जना बसेर भविजङको पुरा बर्थडे मनाउँदैछौँ है गाइसहरू। पुरा यो सिटी आइसकेको छ, पुरा अघि अर्कै कलर थियो, अहिले पुरा धोएर पुरा क्लिन भएर आइसकेको छ पुरा साथी होइन। अब यहाँनिर
आज चाहिँ हामी चाहिँ के गर्यो भन्दाखेरि गइयो होइन, नुहाइयो, लुगा धोइयो, भरे पार्टको बर्थडे रहेछ आज, बर्थडेमा आइयो, रमाइलो गरियो, बर्थडे मनाएर अहिले चाहिँ हामी बाहिर बर्थडे मनाएर निक्लेको अवस्था छ है गाइस।
हिजोबाट
त्यही हो।
ल यहाँबाट देखा न मलाई एकटा। अब लास्टमा इन्डिङमा मलाई पनि यहाँ देखाउँदैछ निर्मलले। अब हामी चाहिँ पुरा हिजो पुरा धारा गएको थियौँ, धारा गएर पुरा अब फर्केर आइयो। टक्क धारा सारा गएर आएर हिजो पुरा मान्छे भिड भएर अर्को धारा गयो, धारामा पानी पर्न थाल्यो, फेरि घरमा आयो। अनि आज गएर पुरा नुहाइ धुवाइ गरियो, तिन भाइ गएर टक्कसँगले। त्यहाँदेखि फेरि साथीको बर्थडे रहेछ, इन्भाइट गरेको थियो उसले, टक्क आइयो, बर्थडे समय मनाइयो, रमाइलो गरियो। अब मेरो एकैचोटि भ्लग अब एकचोटि अर्कोचोटि आउँछ गाइजहरू, यसो राम्रो लाग्यो भने यसो हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। ल है त भन्दै मेरो भ्लग यहीँ इन्ड गर्न सक्छु। अब see you next vlog guys,